रिना बस्नेतको पति यहाँ ताउलोमा जाउलो पकाउन नसकिसकेपछि सय समुद्र पारी गल्फ कन्ट्रीमा सस्तो श्रम बेच्न गएका थिए। मल्टी बिलिनियर भनेर नाम लेखिएको छ विनोद चौधरीको, फोर्ब्सको सूचीमा दर्ता छ, तर कर तिर्ने सूचीमा निकै तल छ। कस्ता कस्ता वेश्यालयमा पुगेर फर्किएका बाध्यतावश भनौँ अथवा रहरले पुगेकाहरू पनि रूपान्तरित भएर सती सावित्री जस्तो बनेको समाज हो हाम्रो। त्यस्तालाई सामाजिक बहिष्कार गर्नुपर्छ, कालो मोसो दल्नुपर्छ, सोसियल डिस्कार्ड गर्नुपर्छ। जब एनसेलले दर रेट सस्तो राख्छ, जब मेसेज फ्री दिन्छ, जब कर तिर्छ, तब बकैदा एनसेलको पनि चलाउँला, घन्टौँ कुराकानी गरौँला, हाँसौँला, रमाउँला।
आदरणीय दर्शकवृन्द, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ नेकपाका नेता, प्रखर वक्ता तथा अहिलेका भाइरल वक्ता पुण्य गौतमजीलाई। उहाँ PhD scholar पनि हुनुहुन्छ राजनीतिशास्त्रमा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
अहिले के धेरै भाइरल हुनुहुन्छ तपाईँ, एकदम युट्युबतिर पनि हेर्न पाइन्छ तपाईँका मन्तव्यहरू, तपाईँका विचारहरू र तपाईँका जुन शैली कला र तपाईँका भिडियोहरू हेर्न पाइन्छ। एकदम व्यस्त हुनुहुन्छ, कस्तो चलिरहेछ?
वास्तवमा तपाईँलाई धेरै धेरै धन्यवाद। यसको प्रमुख श्रेय कोचे नेपाललाई पनि जान्छ। मलाई सम्झना छ ती दिनहरू जतिखेर भर्खर भर्खर युट्युबको दुनियाँमा मेरो इन्ट्रोड्युसिङ हुँदै थियो, बडो गम्भीर भिडियोहरू। अब यस्तो पनि लाग्छ कि कतिपय साथीहरूले भन्नुभयो लोकसेवाको कन्टेन्टको निम्ति पुण्य गौतमको भिडियो कोचे नेपालमा हेर्दा बेटर भनेर पनि भन्नुभयो। अब यो मैले अतिशयोक्ति गरे जस्तो नठहर्ला। र वास्तवमा प्रेमजी, तपाईँले जुन मौका दिनुभएको छ त्यसप्रति म हार्दिक आभारी छु। र अहिले साँच्चै हो, मेरो भिडियोहरू सामाजिक विषयमा बोल्दा, राजनीतिक अन्तर्राष्ट्रिय विषयमा बोल्दाखेरि भाइरल भएका छन्, लाखौँ लाखले हेरेका छन्, बीसौँ लाख भ्युज बटुलेको छ। र यसरी भाइरल भइहालौँ भन्ने चाहना पनि होइन, सस्तो पपुलरिजम, चिप पपुलरिजमको पक्षमा पनि छैन म। तर अब संयोग हो, अहिले अब हिजो मात्रै 20वटा जति अनलाइन टेलिभिजनहरूसँग मैले कुराकानी गरेँ। अस्ति त्यस्तै झन्डै 8-10वटा अनलाइन टेलिभिजनसँग, र आज पनि दिनभरि हाम्रो व्यस्तता छ। म मात्रै होइन, आदरणीय आनन्दराम पौडेलज्यू, हामी वास्तवमै देश र जनताको पक्षमा आवाजलाई बुलन्द गर्दै, दह्रो खरो बोल्दै र सामाजिक विकृति विसङ्गतिहरूको बारेमा पनि एकदम खबरदारी गर्दै आइरहेका छौँ। र सायद दर्शकहरूले रुचाइदिनु भएको छ, तपाईँ मिडियाका साथीहरूको विशेष अनुकम्पा छ र सबै आदरणीय दर्शक श्रोतावृन्दहरूको यो माया सद्भाव र सायद हामी हृदयबाटै बोल्छौँ, सत्य तथ्य बोल्छौँ, दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिका निर्वाह गर्ने हुनाले र यो सामाजिक इस्युहरूमा जोडिएका सामाजिक इस्युहरू खास गरी यसको अर्थ राजनीतिसँग पनि सम्बन्ध छ। जस्तो रिना हत्याकाण्डदेखि सरिता दाहाल हत्याकाण्डसम्मका इस्युजहरूमा हामीले जे जे बोलेका छौँ, तथ्यमा आधारित भएर कसैप्रति अनुराग वा द्वेष नराखिकन बडो स्पष्ट भाषामा हामीले आफ्नो अभिव्यक्तिलाई एक्सप्रेस गरेका छौँ, आवाजलाई बुलन्द गरेका छौँ। त्यसकारणले सायद दर्शकहरूले धेरै मन पराइदिनु भयो, बीसौँ लाख भ्युज दिनुभयो। मैले सुनेको छु, तपाईँहरूले यदि देख्नु भएको छ होला प्रशस्त, र लिङ्क पनि पठाइदिनु होला। कतिपय फेसबुक पेजहरूमा फेसबुकमा कटिङ राखेका ती भिडियोहरूको मा आएको भ्युज जोड्दा करोड पुग्यो भनेर पनि साथीहरूले उत्साहित गरिरहनु भएको छ। यो सब तपाईँहरूकै कृपा हो, धन्यवाद।
र योभन्दा अगाडिको सामान्य जीवन अनि अहिलेको भाइरल जीवनमा जुन दैनिकीमा के फरक, कस्तो अनुभव पाउनु भएको छ?
हजुर, छैन, हामी जति उडान भरौँ आकाशमा पुगे पनि जमिनलाई बिर्सनु हुँदैन। हाम्रो आखिर पाइताला त जमिनमै टेकेर उभिनुपर्छ नि। त्यसकारणले गर्दाखेरि रुख जति अग्लो होस् तर उसको जरा जमिन मुनि हुन्छ भने जस्तै वास्तवमै भाइरल हुँदा हो, अब सेलिब्रिटी हुँदा, भाइरल हुँदा, धेरै मिडियाहरूले पछ्याउँदा केही त्यसका नर्म्स एन्ड भ्यालुजहरू मेन्टेन गर्नु पर्ला। जस्तो अब म आफै PhD scholar हुँ, रिसर्चको काममा अलिकति त्यसले हर्डल गर्ला, त्यो पनि एउटा पक्ष छ। फेरि सबै दुवै हातमा चिची पापा त हुँदैन, दुवै हातमा लड्डु हुँदैन। त्यसकारण अर्को कुरा के छ भने ठ्याक्कै हिजोकै शैलीमा हिजोकै सेड्युल अनुसार अब यहाँ जाउँ वहाँ जाउँ टाइम छ भन्ने त्यस्तो हुन्थ्यो। अहिले अलिकति त्यसको कमी छ। अब हिजो त यस्तो स्थिति आयो कि बिहान, मैले तपाईँलाई फ्याक्ट भन्दैछु, बिहान 7 बजे बसेको मान्छे राति 9 बजेसम्म अविरल, बिचमा खाजा पनि खान पाइएन, एकचोटि खाना खाइयो त्यसरी। किनभने अब साथीहरूलाई निराश बनाउनु भएन, धेरै साथीहरू आउनु भएको छ, त्यसकारण हामीले त्यसरी आफ्ना विचारहरू एक्सप्रेस गरेका छौँ। सायद लाखौँ लाख आदरणीय दर्शकवृन्दहरूले मन पराएरै तपाईँहरू जस्तो मिडियाका साथीहरूले एउटा हामीमाथि कृपा गर्नुभएको छ, सायद त्यसैको परिणाम हो।
यति बेला प्रायःजसो धेरैजसो भाइरल भिडियोहरूमा पथरीको जुन रिना हत्याकाण्डको विषयमा तपाईँको अभिव्यक्ति दिनुभएको छ, के यो तपाईँका जुन दिनुभएका अभिव्यक्तिहरू सत्य तथ्य हुन्, के लाग्छ तपाईँलाई?
एकदम फ्याक्ट फाइन्डिङ गर्ने विधि के हो भने हामी वास्तवमा भन्ने हो भने पहिला इन्फर्मेसन कलेक्सन गर्छौँ, त्यसपछि त्यसबाट नलेज गेन गर्छौँ र विवेकसम्मत ढङ्गले, ऱ्यासनल ढङ्गले त्यसको पर्सपेक्टिभहरूलाई एनालाइसिस गर्छौँ। हामी त्यत्तिकै हचुवा भरमा सूचना पायौँ भनेर हतार हतार बोल्ने त्यस्तो खालको प्रवृत्ति छैन। तपाईँलाई म यति कुरा भन्छु कि अहिले बीसौँ लाख मान्छेले जब मेरो भिडियो हेरिरहेका छन् भने डेफिनेटली म यो कुरा भन्न चाहन्छु कि त्यसमा गम्भीर अनुसन्धान नगरिकन, तथ्यको गहिराइमा नपुगिकन बोलेका कुरा के भाइरल भएका हुन् र अरूले पनि त बोलेका होलान्, किन मन पराइरहेका छन्? त्यसको एउटा कारण के भने दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो अथवा तथ्यपरक ढङ्गले बोल्छ, यसले कसैप्रति अनुराग वा पूर्वाग्रह राख्दैन भनेरै सायद अब लाखौँ लाख आदरणीय दर्शकवृन्दहरूले हेरिदिनु भएको छ। अब एउटै भिडियोमा 3-4 लाख भ्युज आएको छ, त्यस्ता दर्जनभन्दा बढी भिडियोहरू आइरहेको छ। अब त्यो त साँच्चै भन्ने हो भने तपाईँलाई म एउटा कुरा भन्छु, यसै त म स्टडी गर्दाखेरि 5 घन्टाभन्दा बढी कहिले पनि सुत्दिनँ, अहिले त 2 घन्टा पनि सुतेको छैन, त्यति मेहनत गर्नु परेको छ। वास्तवमा पथरीको त्यो रिना बस्नेत हत्याकाण्डले हाम्रो संवेदनाको जग नै हल्लाइदिएको छ प्रेमजी। तपाईँलाई थाहा छ रिना बस्नेतको पति यहाँ ताउलोमा जाउलो पकाउन नसकिसकेपछि घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकतालाई व्यवस्थापन गर्नको निम्ति 100 समुद्र पारी गल्फ कन्ट्रीमा सस्तो श्रम बेच्न गएका थिए। तपाईँलाई थाहा छ 10 नङ्ग्रा खियाउँदा पनि ताउलोमा जाउलो पाक्न नपाएका ती आधारभूत वर्गका मानिसहरू, जो ती लाखौँ लाख आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरू जसले त्यता रेमिटेन्स दुहुनुहुन्छ, यता हाम्रो राष्ट्रिय अर्थतन्त्रको ठेकी भरिन्छ, यस्तो स्थिति छ। त्यस्ता देशभक्त दाजुभाइ दिदीबहिनीहरूको उनीहरूको पत्नी ताक्दै हिँड्ने, त्यो घरबार भाँड्ने, जोसँग भाइ टिका लगाउनु पर्थ्यो त्यो त्यसैलाई नै नष्टभ्रष्ट गर्ने, यस खालका कमल नेपाल टाइपको प्रवृत्तिले घिमकिन पनि पाउनु हुँदैन भन्ने पक्षमा हामीले हाम्रो आवाजलाई बुलन्द गरेका छौँ, यो भोइसलाई एक्सप्रेस गरेका छौँ। किन पनि भने कमल नेपाल जस्तो एउटा प्रवृत्ति त्यो पात्र मात्रै होइन, त्यस्तो प्रवृत्ति यत्र तत्र सर्वत्र छन्। हो, हाम्रो समाजमा अहिले पनि सती सावित्री सीताको आदर्शको महिमागान हुन्छ। हाम्रा आमा दिदीबहिनीहरू चेलीबेटीहरू सीताको आदर्श पछ्याएका छन्। आदर्श नारीहरूले भरिएको समाज हो नि हाम्रो। तर यस्तो किन भइरहेको छ? किन रिनाहरू जन्मिएका छन्? रिनाहरूले मृत्युवरण गर्न बाध्य तुल्याइएको छ। र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, उनको श्रीमानले उहाँ पसिना बगाएर यहाँ रेमिटेन्स पठायो, घर गडेरी किनिन् अथवा बच्चालाई राम्रो पढाउलिन् भनेको त नाठो खेलाउँदै हिँड्न थालिन्। अब हेर्नुहोस्, काँक्रो चोरलाई मुड्की शास्ति भन्छन्। रिनाको त्यो गल्तीको कन्फेसन्स गर्ने अवसर उनलाई थियो। हामीले देखेका छौँ कस्ता कस्ता वेश्यालयमा पुगेर फर्किएका, बाध्यतावश भनौँ अथवा रहरले पुगेकाहरू पनि रूपान्तरित भएर सती सावित्री जस्तो बनेको समाज हो हाम्रो। तर रिनाले आफ्नो गल्ती स्वीकार्ने मौका नपाउँदै भनिन्छ 84 लाख जुनी मध्ये सबैभन्दा महत्त्वपूर्ण जीवन भनेको मान्छेको जीवन। हामी त्यसमा विश्वास गर्दैनौँ, तर आध्यात्मवादीहरू के भन्छन् भने देवताले समेत मान्छेको जिन्दगी र भाग्यमाथि ईर्ष्या गर्छन् रे के। विलियम सेक्सपियरले त्यतिकै यो कुरा भनेका छैनन्। फेरि म विलियम सेक्सपियरकै नाम लिएर के भन्न चाहन्छु भने उही हाम्रो यो चार्ल्स शोभराज जस्तो क्या, बिकिनी सिरियल किलर भनिन्छ नि, जसले दर्जनौँ युवतीहरूलाई मारेर अहिले अब जेलमा सड्न नेपालमै आइपुगेको छ। अब उसलाई चाहिँ हत्या गर्दा आनन्द आउने, रेप गर्दा आनन्द आउने, अरूलाई पीडा दिँदा टर्चर दिँदा आनन्द आउँथ्यो। The times of इन्डियामा उसले क्याटेगोरिकली यो इन्टरभ्यू दिएको छ। पछि उसले फेरि अदालतमा एभिडेन्सको रूपमा पेस गर्दाखेरि चाहिँ यो फेक हो भन्यो। यद्यपि म तपाईँलाई भन्न चाहन्छु, मर्चेन्ट अफ भेनिस भन्ने विलियम सेक्सपियरको विश्वप्रसिद्ध नाटक कृतिका एकजना पात्र साइलक जो अरूलाई पीडा दिँदा आनन्द अनुभूति गर्छ, त्यस्तै आनन्द अनुभूति गर्नेहरूले अर्काको घरबार बिगारे, सम्पत्ति ताके, पत्नी ताके, समाज भाँडे, यो समाजको आदर्श मूल्य मान्यतालाई खण्डित गरे। र म यति भन्न चाहन्छु कि रिना जो अघिल्लो रात सारसौदो सुतेकी थिइन्, भोलिपल्ट त उनको लास सडकमा देखियो। कसरी देखियो? नग्न लास सडकमा छ। यस्तो स्थिति वास्तवमा भन्ने हो भने त्यो असह्य स्थिति हो जहाँसम्म सरिता दाहालको कुरा छ। हुन त रिनाले हत्या भयो रिनाको वा आत्महत्या भन्ने अहिले एउटा मिस्टेरियस विषय बनिरहेको छ, त्यसमा छानबिन भइरहेको छ। अब यो सत्यता चाहिँ चाँडै आउला र मलाई लाग्छ हत्या होस् या आत्महत्या, म त त्यो आत्महत्याभन्दा ज्यादा हत्या हुने सम्भावना बढी देखिरहेको छु, किनभने सङ्घर्ष समितिले पनि क्याटेगोरिकली त्यही कुरा बोलेको छ। र तर रिनाले यदि मानौ 1% मान्नुहोस् आत्महत्यै गरेकी हुन् भने पनि आत्महत्या गर्नको निम्ति विवश तुल्याउने पात्र कमल नेपाल हो कि होइन? त्यस्तो पात्र जसले अर्काको जीवन बर्बाद पारेको छ हो, त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, त्यस्तालाई सामाजिक बहिष्कार गर्नुपर्छ, कालो मोसो दल्नुपर्छ, सोसियल डिस्कार्ड गर्नुपर्छ, ढिम्किन पनि दिनु हुँदैन भन्ने पक्षमा दह्रो खरो आवाज बुलन्द गर्न म चाहन्छु। अब यता सरिता दाहालको कुरा गरौँ। के गल्ती थियो सरिता दाहालको? हो, उनले दाइजो ल्याइनन्, यही गल्ती थियो। उनले प्रशस्त धन सम्पत्ति यो परिवारको निम्ति जो गर्न सकिनन्, के यही गल्ती हो? हुन त तराई मधेसतिर यस्ता समस्याहरू छ्यापछ्याप्ती छन्, तर पहाडमा पहिला यस्तो समस्या थिएन, अहिले सुरु भएको छ। अनि सरिता दाहाल जो 25 वर्षकै उमेरमा, कलिलै उमेरमा मृत्युवरण गर्नको निम्ति बाध्य भएकी छिन्, उनको शरीर हेर्नुहोस्, नील डामले भरिएको छ, घाँटीमा चोट लागेको छ, पोस्टमार्टम रिपोर्ट यहाँ बनाउँदै थियो, डाक्टरलाई घेरघार गरेर आर्थिक प्रलोभन देखाएर पोस्टमार्टम रिपोर्ट पहिला त आत्महत्या हो भन्ने टाइपको त्यहाँ त्यस्तो तयार गर्नको लागि दबाब दियो, डाक्टरले मानेन। पछि फेरि घेरघार गरेर के गर्न थाल्यो भने कर्तव्य होइन क्या, भवितव्य हो। लोग्ने स्वास्नीको झगडा पर्यो, परालको आगो जस्तो निप्छ कि भने फ्याट्ट एक थप्पड दुई थप्पड हानिदियो, भुकभुकै ढली भनेर यसरी सस्तो बयानबाजी दिए उनीहरूले। कर्तव्य होइन भवितव्य हो भन्ने बित्तिकै त सजाय त स्वाट्टै घट्ने भयो नि त, आजीवन कारावास नहुने भयो हत्यारालाई। होइन, यो कर्तव्य हो, कसरी भवितव्य हुन्छ भनेर उनको माइतीपट्टिका मान्छेहरूले बर्चोट भनेर नारी खैँचिए। त्यही महाभारतको स्थिति देखा पर्ने हो, पाखुरा सुर्का सुर्की भयो, हात हलाल जस्तो स्थिति आइसकेपछि अन्तत जे भयो राम्रै भयो। राम्रै भयो भने मतलब हत्या हिंसा भयो त्यसकारण त्यहाँ राम्रो भयो भने होइन, सरितामाथि न्याय भयो। यसको मतलब के भने सरिताको हत्यारा, उनको जस्तो त्यो केसमा जोडिएको उनको ससुरा सासूदेखि अरू अपराधीहरू र उनको खुदै उनको लोग्ने जो भागेको थियो सुदीप, उसलाई पनि पक्रिएर अहिले कानुनको कठघरामा उभ्याइएको छ र कडाभन्दा कडा सजाय दिनको निम्ति राज्य तयार छ।
यो त भयो राज्यले हत्यारालाई दिने सजाय र राज्यलाई कर नतिरेर एनसेलले ठुलो बेइमानी गरिरहेको छ र एनसेल अहिले एनसेलको सिम बहिष्कार गरौँ भन्ने विषयका विभिन्न विवादहरू चर्को जुन विरोधहरू भइरहेछ एनसेलको विषयमा, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
हजुर, अब हेर्नुहोस्, मैले त फ्रम the very beginning एनसेलको सिम चलाएको छैन। त्यो मेरो मोबाइल हुँदा पनि चलाएको थिइनँ, किनभने त्यसको सर्भिस चार्ज नै यति महँगो छ कि ढाडै भाँच्छ। त्यसकारण अब तपाईँले अर्को कुरो के ख्याल गर्नुपर्छ भने Ncell to NTC, NTC to Ncell, यही कुरो गरौँ न। तपाईँले फोन गर्दाखेरि 100 रुपियाँको रिचार्ज कतिखेर सिद्धिन्छ, खलास हुन्छ थाहै हुँदैन। अनि अर्को काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो संसारकै सबैभन्दा महँगो दूरसञ्चार टेलिकम रेट पनि यिनीहरूकै।
अनि चर्को ब्याजमा सापट्टि दिने।
सापट्टि हेर्नुहोस्, अब यो अर्को गाई जात्रा डाटा प्याक भनेको छ, मान्छेलाई दुनियाँथरी रङ्गिन मायाजाल ओछ्याएको छ, मान्छे बेवकुफ बनाएको छ, लुटिएको छ होइन। तर सन् 2005 मा केही करोड पुँजी लिएर इस्टाब्लिस भएको एनसेल, जसको ग्लोबल रेपुटेसन त्यति राम्रो छैन। तपाईँले टेलिसिएरा भन्ने कम्पनीको ग्लोबल रेपुटेसनको कुरा गर्नुहोस्, त्यो त्यति राम्रो छैन, ब्याड रेपुटेसन छ। मालदिप्समा ढिम्किन पनि पाएन, रुस लगायतका युरोपका कैयौँ कन्ट्रीहरूमा यसलाई खेदिएको छ। तर नेपालमा उसको हालिमुहाली छ। नेपालमा अहिले सबैभन्दा ठुलो कर्पोरेट संस्था एनसेल हो र सबैभन्दा बढी कर्पोरेट लुट गर्ने पनि सायद उही होला। नेपाल त विचित्रको देश हो नि। मल्टी बिलिनियर भनेर नाम लेखिएको छ विनोद चौधरीको, फोर्ब्सको सूचीमा दर्ता छ, तर कर तिर्ने सूचीमा निकै तल छ।
टप 10 भित्र कता कता तल छ। सिद्धार्थ शमशेर जङ्गबहादुर राणा सोल्टी ग्रुपको मालिकले सबैभन्दा बढी कर तिर्छ। यस्तो देश हो यो। अब एनसेलको कुरा गरौँ, बडो विचित्र छ। अब अरबौँ खरबौँ नाफा कुम्ल्याएर बोराका बोरा पैसा भन्थे हाम्रो गाउँघरतिर, अहिले त एउटा चेकले चल्छ। त्यो कुम्ल्याएर ऊ अब उसको एउटा पहिला माउ कम्पनीले अर्कोलाई सबै सेयर बेचेर गइसक्यो। अब पुँजीगत लाभ कर तिर्दैन, तिर्नु पर्दैन भने जस्तो छ। तर वास्तवमै हामी हाम्रो सम्मानित अदालत, जसलाई हामी न्यायको मन्दिर भन्छौँ र न्यायमूर्तिहरूलाई साधुवाद दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ, खास गरी चिफ जस्टिस चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यस मानेमा कि उहाँले कडाभन्दा कडा आदेश दिनुभयो, तुरुन्तै अविलम्ब एनसेलले 39 अर्ब रुपियाँ तिरिहाल्नु पर्यो भन्ने आदेश दिनुभयो। अब हेर्नुहोस्, एनसेलले 39 अर्ब जो उसको राजस्व छ, पहिला त्यो बुझाउनु पर्यो। यहाँ कुनै नाटक र बहानाबाजी चल्दैन। म पैसा तिर्दिनँ, गलकट्नु भएर अरब भएर पैसा तिर्न नपाए हुन्थ्यो भन्दै अन्तर्राष्ट्रिय अदालतको समेत हौवा पिटेर यहाँ केही गर्न सकिन्छ कि, धमिलो पानीमा माछा मार्न सकिन्छ कि, कर छल्न सकिन्छ कि भनेर उसले एउटा दुस्साहस गरेको थियो। म धन्यवाद दिन चाहन्छु अनेरा सोबी र युवा सङ्घका साथीहरू जसले कर नतिरेसम्म एनसेलको सिम बहिष्कार भनेर एउटा अभियानै चलाउनु भएको छ। साथी हो, तपाईँहरूले ढिलै भए पनि राम्रो गर्नुभयो, स्याबास क्या बात, हामी यो भन्न चाहन्छौँ। किनकि मैले आनन्दराम पौडेलजी लगायतका प्रबुद्ध व्यक्तिले फ्रम the very beginning यो सिमै चलाएका छैन, दुई कारणले। फेरि हामीले तामा तुलसी भाकेर किरे कसम खाएर बाबा अब हामी एनसेलको सिम कहिल्यै प्रयोग गर्दैनौँ भनेको होइन। तब प्रयोग गर्छौँ जब एनसेलले कर तिर्छ, नम्बर 1। तब प्रयोग गर्छौँ जब एनसेलले चार्ज घटाउँछ। हुन त चार्जको मामिलामा, शुल्कको मामिलामा एनटिसी पनि एनसेलको भाइ नै ठहरिएको छ, तपाईँलाई थाहा छ। अब अर्को कुरो, यो सुन्दा हाँस उठ्छ, रमाइलो पनि छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा। नेपाल यस्तो देश हो जहाँ तपाईँले म्यासेज पठाउँदा पैसा तिर्नुपर्छ, पैसा पनि कति काट्छ ठेगानै हुँदैन। अलि लामो फर्मेटमा गयो भने भुसुकै ब्यालेन्स सिद्धिन्छ। हो, तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने यता कर नतिर्ने, अर्कोतिर दुनियाँको सबैभन्दा महँगो सर्भिस चार्ज लिने। हामी भन्न चाहन्छौँ हामीलाई सित्तै देऊ भनेको होइन। अहिलेको जमानामा हेर्नुहोस् तपाईँ, अनलिमिट लिबर्टी छ, इन्टरनेट एक्सेस भएको ठाउँमा बस्नुहोस्, तपाईँ वाट्सएपबाट के अरे इमोबाट कल गर्न सक्नुहुन्छ, म्यासेन्जर भाइबरबाट 101 सर्भिस तपाईँलाई दिएको छ। अब सबै ठाउँमा इन्टरनेट एक्सेस छैन, त्यसकारण हामी अब एनसेल एनटिसीबाट फोन गर्छौँ। तर फोन गर्दा यति धेरै चार्ज छ, त्यो चार्ज तुरन्त घटाउनु पर्यो र इन्टरनेसनल स्ट्यान्डर्डमा कमसेकम अरू देशको जस्तै यहाँ कमभन्दा कम शुल्क लिइयोस्, नम्बर 1। नम्बर 2, एनटिसीले एनसेलको जस्तै नेटवर्क बनाओस्। यहाँ तपाईँ कहाँ बस्दा फोन टिप्दैन, के हो यो? एनसेल जताततै टिप्ने, एनटिसी नटिप्ने, यो टिप्ने बनाउनु पर्यो। दुनियाँको उत्कृष्ट उपकरण ल्याउनु पर्यो। अरब खरब नाफा कुम्ल्याउने अनि फोन गर्दा चाहिँ अब कहिलेकाहीँ लोग्ने सास्नीकै झगडा पार्ने गरी नेटवर्क बिगार्ने, यो के हो? अर्को कुरो, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा काहीँ एसएमएस पठाउँदा पैसा लाग्छ, तपाईँले काहीँ भैँसी किन्नुहुन्छ पाडोको दाम कति भनेर सोध्नुहुन्छ, 3 पिस सुट किन्दाखेरि स्टकोटको दाम चाहिँ कति हो साउजी भन्नुहुन्न नि, फ्रीमा पाउनुहुन्छ नि। अब भैँसी किन्दा पाडो उपहार भने जस्तो कल गर्दाखेरि एक त ढाडै बाँच्ने शुल्क छ, अर्कोतिर एसएमएस गर्दा पनि पैसा काट्छ। यो एसएमएस गरेको पैसा काट्नै भएन, त्यो तुरन्त यो प्रावधान हटाउनु पर्यो। आज भोलि नि कहिले सकिन्छ ल यो अभियानै छेडौँ त। यो सबैले भन्दाखेरि एकले थुकीमा सुकी, सयले थुकीमा नदी भने जस्तो। अर्को कुरो, एनसेलले के गर्नु पर्यो भने अब एनसेल कर्पोरेट घराना ठुलो संस्था, कमसेकम प्रतिष्ठा पनि त कायम गर्नु पर्यो। साउजीले मक्कीचुस भएर काहीँ दान गरेन भने त्यो साउजी हाम्रो गाउँघरतिर भन्छन् मर्दा पनि नर्क जान्छ अरे। अब हामी नर्क स्वर्गमा त विश्वास गर्दैनौँ, तर एनसेलका मालिक पनि त यो मुलुकमा 1 लाख वर्ष बाँच्न त आएका होइनन्, आयु सीमित छ, एक दिन त जवाफ दिनु पर्ला नि, इतिहासलाई जवाफ दिनु पर्ला। त्यसकारण म लम्बे तान यसको भाषणबाजी गर्न आएको होइन, म रिजनेबल कुरा गर्छु। ठिक छ प्रेमजी, मलाई पनि एनटिसीको सिम चलाउन मन छ, नेटवर्क राम्रो छ, तब चलाउँला जब यसले फर्स्ट अफ अल कर तिरिहाल्छ, कर तिर्छ र त्यसपछि सम्मानित संस्थाको एउटा डिग्निटी हासिल गर्छ र त्यसपछि यो भैँसी किन्दा पाडो उपहार शैलीले एनटिसीले सुरु गरोस् या एनसेलले, तुरन्त तुरन्तै यो एनटिसीको चार्ज पनि महँगो छ, तुरन्तै घटाउनुपर्छ। एनसेल जति त यो ढाड बाँच्ने नै खालको छैन, तर कमसेकम कम्पेरिटिभली अलिक कम छ, तर महँगै छ, त्यो पनि घटाउनुपर्छ। जब अब एनटिसी नै चलाउँदिनँ भन्यो भने त यो मोबाइलको युगबाट वञ्चित होइन्छ। विकल्प हामीसँग दुईवटा मात्रै छ। त्यसकारण फेरि एनटिसी भनेको मेड इन नेपाल छविको हाम्रै संस्था हो, त्यसकारण त्यसलाई माया पनि गर्नु पर्ला। अनि अर्को कुरो हेर्नुहोस् है, जब एनसेलले दर रेट सस्तो राख्छ, जब म्यासेज फ्री दिन्छ, जब कर तिर्छ, तब बकैदा एनसेलको पनि चलाउँला, घन्टौँ कुराकानी गरौँला, हाँसौँला, रमाउँला। मलाई लाग्छ अब केही वर्षपछि त यो यति अनलिमिट इन्टरनेटको विकास हुन्छ कि एनसेल एनटिसी उही अहिले जस्तो आजकल फोटो स्टुडियो चल्दैन, पेजर कहाँ छ खोज्नुपर्छ, ब्ल्याक एन्ड व्हाइट टिभी बजारमा फेला पार्नु हो भने तपाईँलाई पुरस्कार दिए हुन्छ। कुनै दिन यो पनि डाइनोसर भएर जान्छ कि सायद यो भिडियो वर्षौँपछि हेर्दाखेरि यो भिडियोबाट इन्जोय गर्नुहुन्छ कि मान्छेले, आहा। अब जस्तो मलाई अहिले रमाइलो लाग्छ, प्रदीप नेपाललाई यही रविन्द्र मिश्रले बिबिसीमा र्याख र्याख्ती पारेको थियो, तपाईँ मोबाइल चलाउने, तपाईँ सर्वहाराको नेता हो कि होइन भन्दा उनले भनेका थिए, हो म गर्वका साथ भन्छु म मोबाइल चलाउँछु। रविन्द्रजी यो कुनै समय यो कुरो यो संवाद एक दिन ठट्टा साबित हुनेछ भनेका थिए। भविष्यवाणी जस्तै हो, यो कुरो पनि भोलि हाँस उठ्दो बनिदिन सक्छ। ए त्यो बेलामा त्यस्तो थियो है, ए फोन उठाउँदा पनि चार्ज लाग्थ्यो है भनेर आज जोक्स बन्छ नि। आजको जेनेरेसनलाई थाहा छैन नि कति है, भर्खर जन्मिएका केटाकेटीलाई फोन उठाउँदा पनि त हामीले चार्ज तिर्यौँ नि, यहाँ फोन नम्बर पाइँदैन थियो होइन। अब खैर, thank you.
र अहिले भर्खर महामहिम राष्ट्रपति चीन भ्रमण सकेर फर्किसक्नु भएको छ। चीन भ्रमण कतिको सफल भयो होला?
वास्तवमा भन्ने हो भने चीन र नेपालको सम्बन्ध भनेको हिमाल जस्तो अग्लो, सागर जस्तो गहिरो र मह जस्तो मिठो छ भनेर इतिहासकारहरूले, कूटनीतिक विज्ञहरूले बताएका छन्। वास्तवमा नेपाल र चीनको बिचमा कहिले पनि त्यस्तो खालको तनाव र झमेला भएन। तपाईँलाई थाहा छ, लिपुलेख एक अपवाद घाउ हो जसको विषयमा चीनले रिकन्सिडर गरिसकेको छ। उसले के भनेको छ भने वास्तवमा हामी अब हुन त भारतको गलत इन्फर्मेसनको कारण चीनले त्यो भूमिको बारेमा, नेपालको स्वामित्वको बारेमा त्यतिखेर केयर गरेन। तर अहिले उसले के भनिरहेको छ भने त्यो नेपालको सोभरेन्टीभित्रकै टेरिटोरी हो भन्ने कुरो उसले स्वीकारेको छ। खैर, अहिले महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको अहिले सिसिटिभीले एउटा फेसबुकमा पनि तपाईँले त्यो लिङ्क सेयर गर्न सक्नुहुन्छ, मैले सेयर गरेको छु, तपाईँ आफैले पनि त्यसलाई सेयर गर्न सक्नुहुन्छ मेरो पेजबाट। हामी बडो गौरवशाली अनुभूति गरिरहेका छौँ। हाम्रा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यू जो एउटा उच्चस्तरीय पाहुनाको रूपमा चीनको अहिले राजकीय भ्रमण हिजो सकेर नेपाल फर्किसक्नु भएको छ र बेल्ट एन्ड रोड इनिसिएटिभको ग्लोबल समिटमा उहाँले जुन प्रेजेन्स गर्नुभयो, जुन प्रस्तुति भयो, त्यसबाट हामी एकदम मन्त्रमुग्ध मात्रै भएका छैनौँ। नेपालको इज्जत, गरिमा, प्रतिष्ठा, सम्मानको जुन खालको उचाइ उहाँले हासिल गर्नुभयो त्यो नेपालको सम्मान हो भनेर हामी बडो एकदम गौरव गरिरहेका छौँ। र अर्को कुरो तपाईँले हेर्नुपर्छ, जस्तो यसको खास उपलब्धि के हो त, भावनात्मक कुरो मात्रै हो। जस्तो कि चीनले कहिले पनि नेपालको जमिन र नेपालको सोभरेन्टीको सम्मान गरेर, नेपालको इज्जत गरेर, अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई प्रतिष्ठित गरेर यो कुरा मात्रै हो। इतिहासको ब्याज खाएर हामी उग्राएर बाँच्न सक्छौँ? होइन। ग्राउन्ड रियालिटीमा आउनुहोस्। अहिले बेल्ट एन्ड रोड इनिसिएटिभको ग्लोबल समिटमा खास गरी अब विश्व महाशक्ति, आणविक महाशक्ति रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, त्यसै गरी पाकिस्तानका प्रधानमन्त्री इमरान खान सहित विश्व नेताहरूसँग कुममा कुम जोडेर खास गरी अब उदयमान विश्व महाशक्ति जस्तै अमेरिकालाई सुपर हाइपर पावर ठान्ने अमेरिकालाई चुनौती दिइरहेको छ। अब यो एकदम फाइनेन्सियल सुपर पावरको रूपमा चाइनाको इमर्ज भएको छ। त्यस्तो देशको महामहिम चिनिया राष्ट्रपति सी जिनपिङसँग उहाँले जुन खालको संवाद गर्नुभयो, जसरी त्यो ग्लोबल समिटमा आफ्नो स्पिच डेलिभर गर्नुभयो, त्यसबाट हामी गौरवान्वित भएका छौँ। र अर्को कुरो तपाईँले याद गर्नुपर्छ, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको छ। सन् 1996 पछि कुनै पनि चिनिया राष्ट्रपतिले नेपालको भिजिट गर्नुभएको छैन। त्यतिखेर तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिनले नेपालको भिजिट गर्नुभएको थियो। हुन त अब त्यसपछि सन् 2013मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि तत्कालीन चिनिया प्रधानमन्त्री बेन्जिया बाओको पनि एउटा दुर्लभ र संक्षिप्त भिजिट भएको थियो नेपालमा। र अहिले नेपालमा सबैभन्दा आतुरताका साथ प्रतीक्षा गरेको हाई प्रोफाइल विश्व राजनेता भनेको, समाजवादी राजनेता, विश्व नेता भनेको सी जिनपिङ नै हुनुहुन्छ, चिनिया महामहिम राष्ट्रपति, जसलाई सन् 2019 भित्र हामीले पक्कै पनि रेड कार्पेट बिछ्याएर यहाँ स्वागत सम्मान गर्न पाउनेछौँ। जसरी चीन पाकिस्तान इकोनोमिक करिडरमा 60 बिलियन US dollar, 60 अर्ब अमेरिकी डलरको निवेश गरेर, इन्भेस्टमेन्ट गरेर पाकिस्तानको आज आर्थिक विकास र समृद्धिको एउटा युग सुरु गरिदिएको छ, त्यसको कायापलट भएको छ। त्यसै गरी हामी के चाहन्छौँ भने नेपालमा पनि अब तपाईँले देखिरहनु भएको छ नेसनल प्राइड प्रोजेक्टहरू जस्तो निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायत विमानस्थलहरू, हाइड्रो प्रोजेक्ट, यसमा पनि चीनको महालगानी आउनेछ, अरबौँ डलर आउनेछ र नेपालको आर्थिक विकास समृद्धि अब जुन खालको हामीले सोचाइराखेका छौँ, पहिला त नेपाल रक्षा हुनु पर्यो, त्यसपछि नेपाल विकसित हुन्छ, समृद्ध हुन्छ। जिरो टोलरेन्स अगेन्स्ट करप्सन भन्ने सरकारको जो नीति छ त्यसलाई हासिल गर्नको निम्ति समृद्ध नेपाल, सुखी जनताको मान्यतालाई मनसा वाचा कर्मना हामीले आत्मसात गरे पनि त्यसलाई व्यवहारमा अनुवाद गर्नको निम्ति यो देशभक्त समाजवादी सरकार आतुरताका साथ अगाडि बढिरहेको छ, काम गरिरहेको छ। र त्यसमा मलाई लाग्छ आसन्न अब हुन त महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङलाई भिजिटको निम्ति निम्ता दिइसक्नु भएको छ र हामी चाहन्छौँ छिटोभन्दा छिटो यो भिजिट हुनेछ र नेपालमा महालगानीको घोषणा हुनेछ, नेपाल समृद्ध हुनेछ, विकसित हुनेछ, नेपाल शान्त सभ्य भव्य तरिकाले अगाडि बढ्नेछ र विश्वको एउटा प्रतिष्ठित राष्ट्रको रूपमा, जस्तो कि तपाईँलाई थाहा छ कुनै समय चाणक्यले आजभन्दा 2400 वर्ष अगाडि कौटिल्यको अर्थशास्त्रमा नेपालबारे उल्लेख गर्नुभएको थियो। त्यसै गरी लाखौँ वर्ष पुरानो मानिन्छ एउटा वैदिक रचना वेद, अथर्ववेदमा समेत नेपालको प्रसङ्ग छ। त्यति महान गौरवशाली पुरानो विकसित सभ्यता भएको नेपाल, हिमवत खण्डको देश, बुद्धको देश, पशुपतिनाथको देश, सगरमाथाको देश, नेपालको ग्लोबल इमेज अझ उचाइमा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
तपाईँको भाइरल समयका बावजुद पनि तपाईँले हाम्रो यस कोचे नेपालको यस कार्यक्रममा केही समय प्रदान गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। तपाईँसँग त हाम्रो मनसँग मन, मुटुसँग मुटु गाँसिएको छ, हामी हितेरी मितेरीवाला हौँ र तपाईँले यो जो संवादको चाँजो पाँजो मिलाउनु भयो, यो मौका दिनुभयो, तपाईँलाई पनि हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। Thank you so much, धन्यवाद।